दर्शकवृन्द नमस्कार, समावेशी सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी समावेशी सवालमा उत्पीडित वर्गका आवाजहरू यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ र आज हामी विगतको संविधान सभा र अहिलेको संविधान सभा, ती संविधान सभाभित्र आदिवासी जनजातिका अधिकार सुनिश्चित गर्ने सवालमा उठेका आवाजहरू, त्यसपछि सडक आन्दोलनका विषयमा छलफल गर्नेछौँ। पहिलो संविधान सभामा आदिवासी जनजाति सभासदहरूको सभा ककस बनेको थियो, जुन ककसले आदिवासी जनजातिलाई अधिकार सम्पन्न बनाउनका लागि महत्त्वपूर्ण आन्दोलनहरू, योगदानहरू गर्ने प्रयत्न गरिरहेको थियो। यद्यपि संविधान सभा विघटन भइसकेपछि ती सपनाहरू अझै पनि साकार हुन सकेनन्। दोस्रो संविधान सभापछि संविधान सभाभित्र आदिवासी जनजाति सभासदहरूको सभा ककस गठन हुन सकेन र आज हामी ककसका पूर्व अध्यक्ष आइबी गुरुङसँग छलफल गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
मस्यौदामा छलफल चलिरहेको छ यतिखेर।
चलिरहेको छ।
आदिवासी जनजातिको दृष्टिकोणबाट हेर्दाखेरि यो मस्यौदा कस्तो आयो र यो मस्यौदाको छलफल अब जारी हुने संविधान कस्तो होला?
अब यो मस्यौदामा सरस्वती हेर्दाखेरि आदिवासी जनजातिको अधिकार त कहीँ पनि मैले फेला पार्दिनँ, होइन। कता कता आदिवासी जनजाति, आदिवासी कमा जनजाति कमा थारू कता के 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 यस्तै यस्तै कस्तो कस्तो पाराको आइरहेको छ र आदिवासी जनजातिको अधिकार चाहिँ यो मस्यौदाभित्र मैले त पाउँदिनँ।
त्यसो भने यो संविधान सभाबाट बन्ने संविधान मार्फत यो देशका आदिवासी जनजातिहरू अब अहिले अब वर्तमान परिवेशमा अधिकार सम्पन्न नहुने छाँटकाट देखियो।
एक्ज्याक्टली, एकदम यो अधिकार सम्पन्नता कुरै छोडिदिनुहोस्, केही हदसम्म पनि अधिकार होला जस्तो मलाई लाग्दैन।
के भएर यस्तो हो? कमजोरी कसको रह्यो?
अब कमजोरी त अब हाम्रै भन्नुपर्छ। कमजोरी हाम्रो किन भन्नुहुन्छ भने हामीले प्रेसर पुर्याउन सकेन नेताहरूलाई अथवा राज्यलाई जुन दबाब दिनुपर्ने थियो त्यो दबाब चाहिँ हामीबाट हुन सकेन, जति हुनुपर्ने त्यो हुन सकेन। र यतिखेर चाहिँ खास गरेर यसो हेर्दाखेरि कतिपय कुरा आदिवासी जनजातिले चाहेका कुराहरू त्यो कटौती हुँदै गएर आखिरीमा शून्य हुन्छ कि जस्तो मलाई लाग्छ। कता मलाई त्यस्तो लागिरहेछ। किनभने अहिले नेताहरूको बोली वचन हेर्दाखेरि फेरि अलि चेन्ज भए जस्तो। एकछिन मान्नुहोस् न, धर्मनिरपेक्षको कुराहरू होइन, धर्मनिरपेक्षको कुरामा हिजो अस्तिसम्म त खासै त्यस्तो देख्दिनँ, तर अहिले अहिले गएर नेताहरू के भन्छ भने यो धर्मनिरपेक्षता अलि राख्ने पक्षमा म पनि छैन भन्ने खालका कुराहरू शीर्षस्थ नेताहरूबाट सुनिन सुरु भएपछि त यी सबै कुराहरूबाट मलाई लाग्छ आदिवासी जनजातिको भलाइमा यो संविधान आउला जस्तो त मलाई लाग्दैन। तर एउटै कुरा के हो भन्दाखेरि अङ्कुर कहाँनिर छ भन्नुहुन्छ भने कमसेकम यिनीहरूले सम्झौता 16 बुँदे सम्झौता गर्दाखेरि यो पहिचानको 5वटा आधार र सामर्थ्यको 4वटा आधारलाई त टेकेको छ, त्यहाँले केही गर्ला कि भन्ने थियो, तर मसौदा आइसकेपछि त्यो हुन सकेन। एउटा कुरा। अर्को कुरा, जनताको संविधान जनताले बनाउने त भनियो होइन, मसौदालाई अलिकति टाइम दिएर जनताबाट पूर्ण रूपमा राय लिनु पर्थ्यो। अब अहिले मलाई लाग्छ यिनीहरूले करिब करिब 180 84 भनौँ न कति 0.70 जति, 0.60 to 70 जतिको मात्रै राय सङ्कलन गरेको छ यसमा, यो अहिलेको मस्यौदामा। होइन, जनताको पुरा भावना चाहिँ यो मस्यौदाबाट आउँदैन कि मलाई त्यस्तो लागिरहेको छ।
अनि तपाईँले प्रेसर पुगेन भन्दै हुनुहुन्थ्यो। पहिलो संविधान सभामा 400 भन्दा बढी सभासदहरूको हस्ताक्षर सङ्कलन गर्ने नेतृत्व तपाईँ हुनुहुन्थ्यो,
हो,
ठुलो जमात थियो।
एकदम ठुलो छ। अहिले सडक
सडकमा पनि त्यत्तिकै आन्दोलन, तपाईँहरूकै सदनको आन्दोलनले सडक तातिएको थियो। यो बाजी कसरी प्रेसर पुग्न सकेन?
तातिएको थियो होइन। अब एउटा कुरा के छ भने तपाईँले भनेको ठिक हो, 417 जनाको हामीले सही गरेर प्रक्रियामा लैजाऊ भनेर विवाद समाधान उपसमितिको संयोजक भनौँ न कमरेड पुष्पकमल दाहाललाई हामीले बुझाएकै हो है, त्यो पनि गरेन। अब एकैचोटि संविधान विघटन गरौँ, संविधान विघटन भइसकेपछि दोस्रो संविधान सभाको चुनाव भयो। दोस्रो संविधान सभाको चुनावमा पनि करिब करिब त्यतिखेर हामी 218 जना थियौँ हेर्नुहोस् होइन, अहिले 183-84 जना कति छ एउटा। र 183-84 जनामा एकदम कम सङ्ख्यामा काङ्ग्रेस र एमालेमा आदिवासी जनजातिको मुद्दा उठाउने खालको सभासदहरू एक दुईजना बाहेक अरू चाहिँ बिल्कुलै बोल्न डराउने खालको र नेताले जे बोल्यो त्यही कुरालाई मात्रै फेरि दोहोऱ्याएर त्यही कुरा राख्ने खालको मात्रै अहिले सभासदहरू देखिन्छ। र मैले यसो पुरानो जुन सभासदहरू छन् अन्य भनौँ न बाहुन छेत्री महिलाहरू जति पनि छन् उनीहरूले पनि दाइ पहिलाको संविधान सभाको जस्तो रौनक चाहिँ अहिले छैन भन्छ क्या उहाँहरू, बिल्कुलै छैन, चासो पनि छैन भनेर भन्छन्। त्यहाँले हामीले के कोसिस गरेको थियो भने योभन्दा अगाडि हाउसबाट एकजनाले मात्रै बोलेर पनि अरूले समर्थन गरिदिए भए पनि हुन्थ्यो होइन, बोल्न नसक्ने सभासद पनि छन् नि त। एकजना बोल्न सक्ने सभासदले आफ्नो कुरा राखिसकेपछि फलानले राखेको कुरा हाम्रो पनि सहमत छ भनेर भनिदिए भए पनि पुग्थ्यो होइन, त्यो पनि भएन। हाउसभित्र ककस खोल्नेमा बहुत कोसिस पनि गरेँ। ककस खोल्दाखेरि पोलिटिकल पार्टीहरूलाई पनि फाइदा हुन्थ्यो। काङ्ग्रेसमा मसँग मात्रै आइबी गुरुङसँग मात्रै छलफल गरेर त पुग्दैन नि होइन, एमालेमा पृथ्वी सुब्बासँग मात्रै कुरा गरेर भएन, एकीकृत माओवादी वर्षमानसँग मात्रै कुरा गरेर पनि भएन। त ककस भयो भने त एउटा त्यो समूहको नेतृत्व गरेर छलफल गर्थ्यो नि त वार्ता गर्नेहरूसँग, त्यो भएन। सबभन्दा समस्या किन डरायो थाहा भएन। अब विगतको संविधान सभा अथवा आदिवासी जनजाति सभासद सभा ककसको कारणले संविधान नबनेको भनेर भन्छ, फेरि एकदम गलत कुरा हो त्यो। हाम्रो कारणले, आदिवासी जनजातिको कारणले संविधान नआएको होइन, बदमासी त नेताहरूले गरेर नआएको हो नि त। हामीले बहुजातीय प्रदेश हामी स्वीकार्छौँ, एकल जातीय पहिचानमा बहुजातीय प्रदेश बनाऊ भनेर त हामीले वार्तामा कुरा गरेकै हौँ। अन्तिम दिनमा पुष्पकमल दाहाल, बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, सुशील कोइराला, शेरबहादुर देउपा, रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, झलनाथ खनाल, माधव नेपाल, विष्णु पौडेल, मधेसी मोर्चाबाट विजय गच्छदार, त्यतिलाई राखेर एउटै कोठामा राखेर संविधान कुनै हालतमा आज जारी हुनुपर्छ होइन। नभए भोलिसम्म रेगुलर राखेर भोलि पर्सिसम्म भए पनि रेगुलर ओपन यो हाउस राखेर चाहिँ संविधान यसरी जारी गर्नुपर्छ। सहायक रूपमा तमुवान गण्डक प्रदेश भन्नुहोस्, बहुजातीय प्रदेश भन्नुहोस्, हामी मान्छौँ। मगरात धौलागिरी भन्नुहोस्, तामसालिङ लाङटाङ गोसाइकुण्डा के भन्ने भन्नुहोस्, नेवा बागमती भनेर के भन्ने जानुहोस्, लिम्बुवान मेची भन्नुहोस्, लिम्बुवान कञ्चनजङ्घा भन्नुहोस्, शेर्पा सगरमाथा भन्नुहोस्, जे जे भन्न मन लाग्छ भन्नुहोस्, हामी बहुजातीय प्रदेश स्वीकार्छौँ, तर संविधान निस्किनुपर्छ भनेर हामीले कम्प्रोमाइज गरेकै हो मौखिक रूपमा।
त्यतिखेर तपाईँहरू त्यत्रो सङ्ख्यामा हुँदाखेरि तपाईँको प्रेसर पुगेको थियो। योपल्ट पनि एक खालको माहौल त छ, तर पनि प्रेसर पुगेन भन्दै हुनुहुन्छ नि।
होइन, प्रेसर होइन, एउटा कुरा के छ भने सडक पनि तातिएन होइन, सदन पनि तातिएन कि दुइटै सेलाएको अवस्था भयो।
प्रेसर कहाँनिर चिप्लियो, बिग्रियो कहाँ?
त जनजातिको आन्दोलन मैले कसरी हेर्ने गरेको छु भने सिल्भरको भाँडा जस्तो क्या, हत्त तातिने अनि छिटो पनि सेलाउने त्यस्तो खालको। र यसपालि के के मिलिरहेको छैन सडक आन्दोलनमा, के एडजस्ट भइरहेको छैन, के नमिलेको के नमिलेको जस्तो भएर सडक आन्दोलन भइरहेको छैन।
तपाईँको दृष्टिकोणमा आदिवासी जनजाति नेतृत्व भएको हिसाबले के विषय मिलेन? नेतृत्व कमजोर भयो अथवा नेतृत्वहरू मुद्दामा दृढ भएन, के भयो?
एउटा कुरा होइन, ठिक छ, नेतृत्व पनि कमजोर हो होइन। एज ए होलमा आदिवासी जनजातिहरूले त्यति चासो लिएन कि जस्तो मलाई लागिरहेछ अहिले। किन चासो लिएन भन्दाखेरि ल आन्दोलनमा जानुपर्छ भन्यो भने कोही पनि तयार छैन अहिले, म त्यसरी हेरिरहेको छु। किन हो एउटा कुरा। अर्को कुरा जनजाति महासङ्घले जुन गर्नुपर्ने थियो अलिकति मेच्योर्ड भएन कि अथवा के भयो, अथवा अल्पसङ्ख्यकको मान्छेहरूले नेतृत्व गरेर हो कि आखिरमा त्यो अल्पसङ्ख्यकवालालाई मात्रै त होइन, अब त्यो के भन्छ एउटा G8 भन्ने थियो कि ग्रेटर कास्टहरू भएको, जस्तो गुरुङ, मगर, राई, लिम्बू, थिए थारू, यिनीहरूलाई पनि अधिकार चाहिएको त। तर यिनीहरू पनि त्यहाँ इन्भल्भ भइरहेको छैन। किन मैले त्यो कुरा बुझिरहेको छैन, किन इन्भल्भ भइरहेको छैन
त्यसो भने अधिकार नभए पनि हुन्छ भन्नेतिर गए जनजातिहरू।
भन्नेतिर गयो कि भन्ने मेरो आफ्नो भनाइ है। जस्तो एकछिन मान्नुहोस्, जनजाति आदिवासी जनजाति महासङ्घले खबरदारी सभा अथवा घेराउको कार्यक्रम राख्यो भने हामी कहाँ बसिरहेको छौँ, कहाँ घेराउ गर्छौँ? बानेश्वरमा। बानेश्वर भनेको कहाँ पर्छ? नेवार प्रदेशभित्र पर्छ। नेवार एकजना आएको हुन्छ भने नेवार देदबुको अध्यक्ष, अरू नेवार त आउँदैन। हामी त सहायक रूपमा हो, अरू जातिहरू यहाँ सहायक रूपमा गुरुङ, मगर, राई, लिम्बू, तामाङ, शेर्पा जति पनि छन् थारूहरू, त्यो सहायक रूपमा इन्भल्भ हुने। लिम्बुवानमा आन्दोलन भयो भने त लिम्बूले भने धुलो उडाउने त, अरू जातिहरू सहायक रूपमा जाने हो। तमुवानमा तमुहरूले गर्ने हो। त नेवार प्रदेशमा यहाँ कमसेकम नेवाहरू मात्रै उत्रिएको भए पनि प्रेसर पुग्थ्यो, मलाई त्यस्तो लाग्छ।
किन त्यो कहाँनिर ल्याकिङ कहाँ हो?
किन उत्रिँदैन?
तपाईँहरू आदिवासी जनजाति नेतृत्वले यति लामो समयदेखि यो क्षेत्रमा काम गर्नुहुन्छ कि आदिवासी जनजातिलाई अधिकार सम्पन्न बनाउनुपर्छ भनेर दिनरात अहोरात्र त्यही खट्नुहुन्छ, तर पनि तपाईँलाई समर्थन गर्ने तपाईँका जनता जसको लागि तपाईँ लड्दै हुनुहुन्छ ती जनता किन यति धेरै वितृष्णा पलायो?
अब यो
ती जनतामा के भयो?
अब एउटा कुरा के छ भने तपाईँको पोलिटिकल्ली गाइडिङ गर्ने जुन नेताहरू छ तिनीहरूको कारणले पनि मान्छेहरू अलिकति प्यासिभ बसेको हुनसक्छ, एउटा कुरा। अर्को कुरा एउटा समस्या के देखेँ मैले भने, मैले बढी उग्र रूपमा आदिवासी जनजातिको कुरा उठाएँ भने भोलि बाहुनहरूले मलाई टिकट दिन्न हैन भन्ने मानसिकताले पनि पीडित छ। हेर्नुहोस् आदिवासी जनजातिहरू अहिलेसम्म मैले बुझेको त्यो हिसाब किताब छ। र अहिले सडक आन्दोलन गर्नुपर्छ भन्दा भन्दै पनि साथीहरू कोही राष्ट्रिय आदिवासी जनजाति राष्ट्रिय आन्दोलन भनेर एउटा गठन भयो, महासङ्घलाई बाइकट गरेर त सम्भव थिएन, जसरी हुन्छ मिलाएर जानु पर्थ्यो। मेरो सुझाव के थियो भन्नुहुन्छ भने आदिवासी जनजाति राष्ट्रिय आन्दोलन ठिक छ, मैले माने, म मद्दत गर्छु, तर आदिवासी जनजातिलाई बाइपास गरेर होइन, महासङ्घलाई बाइपास गरेर होइन, मिलाएर कसरी हुन्छ आन्दोलनमा जानुपर्छ भन्नेमा थिएँ। तर त्यो हुन सकेन। नसक्दाखेरि महासङ्घले पनि जति काम गर्नुपर्ने थियो त्यो गर्न सकेन, राष्ट्रिय आन्दोलनले पनि जति उचाल्नु पर्थ्यो त्यो उचाल्न सकेन, होइन। अब महासङ्घको पक्षधरहरू राष्ट्रिय आन्दोलनको पक्षधरमा गएन, राष्ट्रिय आन्दोलनवाला पक्षधर चाहिँ महासङ्घको आन्दोलनमा गइदिएन। गर्दाखेरि त के भयो, हामी त फाटेर बस्यौँ नि त। छुट्टिएर बस्दाखेरि पावर पुगेन हाम्रो। पोलिटिकल्ली हिसाब किताब, पोलिटिकल साइन्स भन्नुहुन्छ पावर अब सबभन्दा ठुलो कुरो प्रेसर हो। प्रेसर जबसम्म दिँदैन तबसम्म तपाईँको टेर्दैन। अब यहाँ समस्या के छ, हामी मगन्ते हो होइन, यहाँका ठाडै भन्नुपर्दा बाहुन छेत्री दाताहरू, हामीले माग्नुपर्ने क्या जहिले पनि होइन। गर्दा गर्दा धर्मनिरपेक्ष घोषणा भइसकेको कुरा पनि माग्नु पर्ला जस्तो भइसक्यो। यसो नेताहरूको एक्टिभिटिज हेर्दाखेरि, नेताहरूको चालचलन हेर्दाखेरि त्यस्तो स्थिति देखिरहेको छ। त्यस कारणले हामी जहिले पनि मगन्ते नै हुने खालको अवस्थामा छ। दाताको रूपमा उनीहरू जहिले पनि बस्ने छ, हामी त माग्ने मात्रै कुरा हो। वास्तवमा यो त गलत थियो होइन। अब आदिवासी जनजातिले ठुलो कुरा पनि मागेको छैन। फेरि जाति जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको व्यवस्था गर्नुपर्छ एउटा, होइन, समावेशी होइन, समानुपातिक होइन, त्यो सिस्टम एउटा हुनुपर्छ। हाम्रो प्रथाजनित कुराहरू जुन कस्टमरी ल छ त्यो लागू गर्नुपर्छ, त्यो लागू हुनुपर्छ होइन, र हाम्रो पहिचानको सुनिश्चित हुनुपर्छ भन्ने कुरा न हो। नराम्रो कुरा त गरे जस्तो लाग्दैन, तर त्यो पनि नेताहरूले डाइजेस्ट गर्न सकेन अहिले।
अब के देख्नुहुन्छ योभन्दा पछाडि सबै आन्दोलनहरू मजबुत हुन नसक्दाखेरि, प्रेसर नपुग्दाखेरि तपाईँहरूको आन्दोलन कमजोर भयो भन्ने त तपाईँहरूको निष्कर्ष रह्यो। तर अबका पछाडिका दिनहरूमा आदिवासी जनजाति सिङ्गो तपाईँहरू के गर्नुहुन्छ अब?
अब एउटा कुरा छ, नर्मसै हुने पक्षमा त म छैन, किनभने आदिवासी जनजातिको विषयमा मैले यस्तो कुराहरू देखेको छु कि तपाईँको हट यस्तो आदिवासी जनजाति लफडामा पनि लाग्ने भनेर मलाई जसले भन्थ्यो, जुन आदिवासीले भन्थ्यो, आज त्यही एकदम कडा रूपमा आदिवासी जनजातिको मुद्दा बोकेर हिँडेछ, कन्भिन्स भइसकेको छ र त्यसलाई त्यो आदिवासी जनजातिको रस भिजाइदिएपछि त्यो चाहिँ हुन्छ। र पहिलाको स्थितिभन्दा अहिले आदिवासी जनजातिहरू अलिक के भन्छ कन्सियस भइसकेको छ। एकछिन मान्नुहोस्, यो संविधानमा आएन, आदिवासी जनजातिको आन्दोलन रेगुलर चल्छ जस्तो मलाई लाग्छ र भोलि एक दिन यो आदिवासी जनजातिहरूले भने जस्तो मुद्दा चाहिँ सुनिश्चित हुन्छ भन्ने पक्षमा म छु। किन अरू देशको उदाहरणहरू हेर्दाखेरि पनि सुरु सुरुमा आन्दोलन गर्दाखेरि त दुई चारजनाले नै सुरु गर्छ नि, होइन? तपाईँ एउटा चोक चारजना गएर एउटा चोकमा भाषण गर्यो, अर्को चोकमा भाषण गर्यो, आज 6जना, भोलि 7जना, पर्सि 9जना, निकै पर्सि 20जना हुँदै आउला। र अब आउने जेनेरेसन अलिकति पढे लेखेको हुन्छ र तिनीहरूले बुझेको हुन्छ कि हामी को हो, आदिवासी किन खोजेको, हामीले आफ्नो पहिचान किन खोजेको, हामीले आफ्नो प्रथाजनित कुराहरू किन खोजेको, हामीले त्यो के अरे राज्यको एउटा डिसिजन गर्ने ठाउँमा समानुपातिक किन हुन सकेन, यी सब कुरा त भोलि खोज्छन् नि। खोजेर यो आन्दोलनले एक दिन फेरि स्टेप लिन्छ, एउटा कुरा। अर्को कुरा, यो संविधानमा आदिवासी जनजातिको अधिकारहरू सुनिश्चित भएन भने फेरि बिस्तारै अर्को द्वन्द्व पनि सुरु हुन सक्छ, त्यो स्थिति पनि आउन सक्छ।
अहिलेको अवस्थामा तत्कालीन अब यो साउन मसान्तभित्रमा संविधान जारी गर्ने खालको एक खालको कसरत भइरहेको छ। साउन मसान्तभित्रमा जारी गर्यो भने संविधानलाई ठिकै छ, बिस्तारै आन्दोलन गर्दै जाउँला, आगामी दिनमा अधिकार सम्पन्न हौला भनेर स्वागत गरेर जाने कि के गर्ने?
न न न, त्यो त सम्भव छैन। पहिला कुरो त मैले यो साउन महिनाभित्र संविधान आउला जस्तो त मलाई लाग्दैन, होइन? अब आइहालेछ भने पनि त्यो कुन रूप लिन्छ त्यो भन्न सकिँदैन अहिले। र आन्दोलन गर्दै गरौँला भन्ने कुरा भन्दा पनि सबभन्दा ठुलो कुरा आदिवासी जनजातिहरूले आफूलाई बुझेर अगाडि बढ्ने हो भने हाम्रो अधिकार सुनिश्चित हुन्छ। मैले अझै पनि देख्छु प्रेसर चाहिँ पटक्कै पुगेन। किन भन्नुहुन्छ भने जस्तो अहिले एकछिन मानव विदेशीहरू पनि त्यत्तिकै हस्तक्षेप देखिन्छ। हिजो कि अस्ति हो तपाईँहरूकै यो मिडियाले देखाइरहेको थियो, होइन? भारतबाट एउटा लोकसभाको सांसद जस्तो मान्छे के छ, एउटा योगी के नाथ भन्ने, त्यो आएर चाहिँ सिधै उसले भनेछ कि यहाँ हिन्दू राष्ट्र कायम हुनुपर्छ, होइन? आप हिन्दू लोग एक हात में माला एक हात में भाला लेकर के आगे बढ़ना चाहिए भन्न सुरु गरेछ विदेशी आएर, होइन? यहाँको मान्छेहरूलाई उचालिरहेको छ। यसले के हुन्छ भने भोलि फेरि धार्मिक युद्ध पनि सुरु गराउने, जनजाति त त्यसै पनि असन्तुष्टि हुन्छ। यो सबै काम चाहिँ फेरि भारतले चाहिँ कता कता यो फेरि अस्थिरता कायम गरेर नेपालमा फेरि अलिकति त्यस्तै खालको उ गराउन सकिन्छ भन्ने प्रयास भइरहेछ कि मलाई हिजो अस्तिदेखि त्यस्तो शङ्का लागिरहेछ। यो के भन्छ, यो ऊ छ नि तपाईँको आदित्यनाथ भन्ने एकजना लोकसभाको सदस्य, के भन्छ आफूलाई, त्यो चाहिँ आएर त्यो जुन यो जुन यहाँ बोल्यो यहाँका नेताहरू समेत गरेर अतिवादी हिन्दूहरूको एउटा त्यसो गर्दाखेरि यहाँ धेरै कुराहरूको अझै पनि षड्यन्त्र छ कि त्यस्तो लाग्छ मलाई, एउटा कुरा। अब अर्को कुरा के छ भन्नुहुन्छ भने हामी सबै अलिकति केमा भुले जस्तो लाग्यो भने हाम्रो मुद्दा माओवादीले बोकिरहेछ, माओवादीले नै हाम्रो सबैको अधिकार सुनिश्चित गरिदिन्छ भन्ने भ्रममा पनि आदिवासीहरू पऱ्यो कि जस्तो मलाई कता कता लाग्छ। किन भन्नुहुन्छ भने हाम्रो बटम लाइन राज्य पुनर्संरचना 14 प्रदेश हो, होइन? र पछि 69को यो जेठ 2 गते गएको सम्झौतामा यिनीहरूको जुन जेन्टलम्यान एग्रिमेन्ट भयो त्यसमा 11 प्रदेशको भएको थियो। 11 प्रदेशमा हामीले विरोध गरेको थिएन त्यतिखेर। कङ्ग्रेसले सिर्फ हामीले के भन्थ्यो, के भनेर लेखेर दिएका थियौँ भने यो बिना न्वारनको बिना नामको प्रदेश आउन भएन, नामाकरण सहितको 11 प्रदेश आउनु पर्यो भनेर हामीले विरोध गरेको थियौँ, होइन? र 11 प्रदेश हाम्रो बटम लाइन बन्यो, एकछिन मान्नुहोस्, 11 प्रदेशलाई हामीले मान्यौँ। एकैचोटि माओवादी के गर्यो, 8 प्रदेशमा झऱ्यो, होइन?
एमाले 6 प्रदेश भनेर अडाल लिइरहेको मान्छे एकैचोटि 8मा गयो फेरि। भन्नाले यो पावरको लेनदेनको खेल जुन गोटी छ नि, त्यो बागचाल चलिरहेछ जस्तो मलाई लाग्छ कि कता।
अब के गर्नुहुन्छ तपाईँहरू?
होइन, अब आन्दोलनको त के अरे आदिवासी जनजातिको त विकल्प छैन। हेर्नुहोस्, अब मेरो पर्सनल कुरा गर्नुहुन्छ भने म चाहिँ सक्ने स्थितिमा छैन। मेरो स्वास्थ्यको कारणले म आजकल धेरै हिँड्दिनँ पनि। म डेली फिजियोथेरापी गएको हुन्छु, करिब करिब 3 घन्टा 2.5 घन्टा यस्तो फिजियोथेरापी गरेर आउँछु। र हार्डली मैले हिँड्ने भनेको 100 मिटर 150 मिटर होइन। र म साथीहरूलाई त्यही आग्रह गरेको, सम्पूर्ण साथीहरूलाई तपाईँहरू एक हुनुहोस्। जनजाति महासङ्घदेखि लिएर राष्ट्रिय आन्दोलन भन्ने यी सबै एक भएर जानुपर्छ। ल पद्मरत्न तुलाधर संयोजक भयो, केही भएन। सहसंयोजक प्रवक्ता र सचिवालय महासङ्घले दिएर पनि त मनाउन सकिने अवस्था आउँथ्यो होला नि त। त्यसरी जाँदाखेरि हुन्थ्यो भन्नेमा अब मलाई चिन्ता एउटा कुरा। र यो दुईवटा ग्रुप भएर आन्दोलन गर्दाखेरि दुइटै ग्रुपमा सक्सेस छैन।
देशको अवस्था के देख्नुहुन्छ तपाईँ? त राजनीतिक रूपमा नेपाली कङ्ग्रेसमा लामो समयदेखि राजनीति गर्नुभएको छ। नेपाली कङ्ग्रेसले नेपालमा राजनीति सिकायो एक हिसाबले, धेरै विश्लेषण गर्न सक्नुहुन्छ, धेरै बुझ्नुहुन्छ। अबको परिस्थिति के देख्नुहुन्छ?
होइन, एउटा कुरा के छ भने तपाईँको मैले मेरो खास मेरो आफ्नो धारणा के थियो भन्नुहुन्छ भने, पहिला पञ्चायती कालमा काम गर्दाखेरि बहुदलीय व्यवस्था आइसकेपछि, पार्टी सिस्टम आइसकेपछि भ्रष्टाचार हुँदैन, महँगी जताभावी हुँदैन, नातावाद कृपावाद हुँदैन, बुझ्नु नि कि सबैले काम पाउन सक्छ, देश एउटा समृद्धशाली हुन्छ भनेर भन्थ्यो होइन। तर यो सबै मेरो त्यो गलत रहेछ के अहिले यसो अनुभव गर्दाखेरि। देश बनाउनेपट्टि कोही पनि लागेन जस्तो मलाई लाग्यो होइन। सबै यो कमिसनको खेल। म कुनै कुर्सीमा गएर बसेँ भने मैले नजाने पनि मलाई सिकाउने त्यहाँ थुप्रो हुँदो रहेछ, त्यो स्थिति हुँदो रहेछ। त्यस कारणले अस्ति मैले एक ठाउँमा बोलेको थिएँ, अब जुन राज्य सत्ता चलाइरहेको छ नि यो देशमा, यिनीहरूबाट अब समृद्धशाली देश बन्दैन। कमसेकम 10-15 वर्ष आदिवासी जनजातिलाई राज्य चलाउन दिने हो भने प्रधानमन्त्री हुने बित्तिकै अहिले पनि हाम्रा नेताहरूले भन्छ नि, म सिङ्गापुर जस्तो बनाइदिन्छु यति वर्षभित्र, स्विजरल्यान्ड जस्तो बनाइदिन्छु यति वर्षभित्र भन्छ नि, त्यो सम्भव देखिन। आदिवासी जनजातिको हातमा दिने हो भने आदिवासी जनजातिले घुस खान्न हो, ढेँडो र गुन्द्रुक खाएर देश बनाउँछ भन्ने, त्यही हात्ती छाप चप्पल लगाएर देश बनाउँछ भन्ने मैले अस्ति एक ठाउँमा भन्दै थिएँ, साह्रै रिस उठेर। अब हाम्रो जस्तो देशमा 6-6 घन्टा 8-8 घन्टा लोड सेडिङमा बस्नुपर्छ भन्ने एउटा हाँसो लाग्दो कुरा होइन त, होइन? त्यस कारणले चाहिँ समृद्धशाली देश कहाँ बन्छ, कहिले बन्छ?
यो संविधान सभा संविधान जारी भए पश्चातको दिनको कुरो गरिरहेको छु।
अब संविधान सभा जारी भए पनि हेर्नुहोस्, एउटा कुरा के छ भने संविधान जारी भयो मान्यो होइन, फेरि इलेक्सनमा जानुपर्ने होला होइन। पहिलो संविधान सभामा हामीले करिब करिब 50-55 करोड रुपियाँ खायो होला अथवा अरब खायो होला। सेकेन्ड संविधान सभामा 62 अरब चान्चुन खायो होला होइन। अनि अब संविधान भएपछि फेरि त्यस्तो खाने ठाउँ त छ नि चुनाव भएर। त हामी चाहिँ देश चाहिँ नबनाउने, उयो चुनावै गर्दै जाने, अनि एक्सपिरियन्स त्यो के भन्छ त्यसलाई, अनुभवको थलो बनाउने होइन, भएन होइन, यो त नहुँदो रहेछ, अब स्थानीय निर्वाचन गर्नु पर्यो भन्यो।
चुनाव गरेको सर्टिफिकेटलाई।
आखिर त्यसै त हुँदैन, त्यहाँ पनि खर्च जान्छ। विधानसभाको चुनाव गर्नु, प्रान्तीय सभाको चुनाव गर्नु पर्यो होइन। अनि यो सबै खर्चै मात्रै गरेर भने कहिले थाहै हुन्छ हाम्रो खालको भन्ने कुरा। र समृद्धशाली देश कहिले बन्छ भन्ने कुरामा त अब हाम्रो पालोमा त समृद्धशाली देश त बन्दैन। त्यसले संविधान आइसकेपछि पनि यसै हो भन्न सक्ने स्थिति मैले देख्दिनँ।
व्यस्त समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, समावेशी सवाल आजलाई सकियो, बिदा दिनुहोस्, नमस्कार।